नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी ब्यान्ड बनाउँछौँ। भन्नुपर्दा तलको band, lintel band, sill band. So sill band हामी बनाउन गइरहेका छौँ। फिगरमा हेर्नुहुन्छ भने यो ब्यान्ड हो। हामी यो ब्यान्ड 75 mm थिकनेसको रहेछ। धेरै तरिका छ यो बनाउने तरिका। धेरैले के गर्छन्, जस्ट गाइडलाइन तानेर 75 अनि यसरी रेक्ट्याङ्गल बनाएर अनि एउटा टेक्स्चर हाल्नु पर्यो, टेक्स्चर हाल्नुहुन्छ अनि यस्तो अलिकति तिरमिल तिरमिल फेस आउँछ। दुईटा फेस यदि स्केचअपमा मर्ज हुन्छ भने यो तिरमिल तिरमिल देखिन्छ अनि यसलाई अलिकति माथि बाहिर पुस गर्छ। यसरी पनि बनाउन त सकिन्छ, तर म तपाईँलाई यो अलि एक्ज्याक्ट मेथड भएन, हेर्न सक्नुहुन्छ, यो यति मात्रै हो। सो यसलाई म डिलिट हान्छु। ओके, सो गाइडलाइन डिलिट हान्न एडिट डिलिट गाइड्स। फाइललाई हामी सेभ गरौँ, फाइल सेभ एज, फाइललाई सेभ गर्नुपर्छ। वानको ठाउँमा टू, टू भनेको प्रोग्रेस छ हाम्रो। ओके, गाइडलाइन चाहियो मलाई, म यहाँ डबल क्लिक गर्छु, आफै गाइडलाइन क्रिएट हुन्छ। तल आउँछु, यदि गाइडलाइनको तल प्लस साइन आएको छैन भने कन्ट्रोल की दाब्नु होला। ओके, 75। किन 75? किनभने हाम्रो यो सिल ब्यान्डको थिकनेस रहेको छ 230 बाई 75 mm, यो सेक्सनमा छ यो इन्फर्मेसन। ओके, अब यो कर्नर टु यो कर्नरै गरौँ अनि यसलाई म पुस गर्छु एजसम्म, ठिक छ। अनि यसलाई म तिनचोटि क्लिक गर्छु अनि राइट माउस क्लिक गर्छु, ग्रुप बनाउँछु। ओके, यो ग्रुप हो, प्योर ग्रुप, प्योर ग्रुप है। फेरि ग्रुप र प्योर ग्रुपमा धेरै फरक छ, कन्फ्युज हुनुहुन्छ। म यस ट्युटोरियलमा त्यो एक्सप्लेन गर्न भ्याउँदैन। प्लिज सोलिड टुलको बारेमा अलिकति अध्ययन गर्नुहोला। यदि तपाईँलाई ट्युटोरियल चाहिन्छ सोलिड टुलको भन्ने म बनाउने नै छु। सोलिड टुल प्रयोग गर्नको लागि तपाईँलाई प्योर ग्रुप चाहिन्छ, यो अनिवार्य हो। ओके, यो प्योर ग्रुप हो, यो प्योर ग्रुप हो। म केही गर्दैन, दुवैलाई म सिलेक्ट गर्छु। यहाँ धेरै अप्सनहरू छ। स्प्लिटमा क्लिक गर्छु, स्प्लिटले के गर्छ, स्प्लिट गरिदिन्छन्, नामै स्प्लिट हो। क्लिक गरेँ। अब म के गर्छु, बिचको पार्टलाई डिलिट हान्छु अनि यो पार्ट हेर्नु त, यसलाई म कपी गर्छु। कपी गर्ने मुभमै कपी हो। मुभ टुल एक्टिभेट भएको बेला कन्ट्रोल की दाबे पनि कपी हुन्छ। अब म एसफल्ट कङ्क्रिट, यो कङ्क्रिटको टेक्स्चर मैले लिएँ। सो यो मैले यहाँ अप्लाई गरेँ। देख्न सक्नुहुन्छ कति सजिलै तपाईँले त्यो पनि 100% एक्ज्याक्ट थोरै काम गरेर तपाईँले सिल ब्यान्ड बनाउनु भयो। सो यसपछिको ट्युटोरियल हामी लिन्टेल ब्यान्ड बनाउनेछौँ यही कन्सेप्टमा। ट्युटोरियल हेर्नको लागि धन्यवाद।